नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने क्रममा म यो दर्पण नेपालको युट्युब च्यानल मार्फत आज पनि तपाईहरुको लागि एउटा जानकारीमूलक सामग्रीको साथ उपस्थित भएको छु। र तपाईलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र तपाईले राख्नु भएको सल्लाह सुझाव अनि प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढ्ने नै छु, यो पनि मैले तपाईलाई जानकारी गराउन चाहे। र तपाईले यदि हाम्रो दर्पण नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ ताजा र जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्गहरू पाउनको लागि हाम्रो दर्पण नेपालको युट्युब च्यानललाई कृपया सब्स्क्राइब गरिदिनुहोला र यो हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला, यो पनि मैले रिक्वेस्ट गर्न चाहे। र आज भने म तपाईको लागि चाहिँ वास्तुशास्त्र अनुसार चाहिँ के के वस्तुहरू घरमा राख्दा चाहिँ सधैँ लक्ष्मीको बास हुन्छ, यानि कि हामीसँग सधैँभरि पैसा रहिरहन्छ, यसबारेको जानकारी गराउँदैछु। यो मैले इन्टरनेटबाट साबर गरिरहेको छु तपाईको लागि यो जानकारी। र वास्तुशास्त्र अनुसार चाहिँ केही यस्ता वस्तुहरू छन् जुनमा चाहिँ घरमा राख्दाखेरि चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ र यसले चाहिँ फाइदा पुर्याउँछ। आज म यसै बारेको केही जानकारी तपाईको लागि राख्दैछु। घरमा सकारात्मक र नकारात्मक ऊर्जासँग जोडिएको चिजहरूलाई वास्तुशास्त्र भनिन्छ। तर के तपाईलाई थाहा छ हाम्रो जीवनमा सकारात्मक र नकारात्मक ऊर्जाको कति धेरै प्रभाव पर्छ? तर आधुनिक समयका मानिसहरू वास्तुशास्त्रमा खासै विश्वास गर्दैनन्। तपाई दिनभरि कैयौँ काम गर्नुहुन्छ ताकि लक्ष्मी माता खुसी भएर तपाईको घरमा खुसियाली छाओस्। त्यही हामी मध्ये केही त यस्ता पनि छौँ जो जीवनभरि कडा परिश्रम गर्दा पनि रोजीरोटीको जुगाड गर्न बाहेक अरू कमाउन सक्दैनौँ, जबकि वास्तुशास्त्रले हाम्रो जीवनको दिशालाई नयाँ दिशामा मोड्न सक्छ। तपाईलाई म आज यस्तो वास्तुशास्त्र अनुसारका केही विधिहरू छन् जुन घरमा चाहिँ कुन कुन चिजहरू राख्दा तपाईको घरमा लक्ष्मीको बास हुन्छ, यसबारेको जानकारी राख्दैछु। र मन पऱ्यो भने यो भिडियो सेयर गर्न नभुल्नुहोला। सबैभन्दा पहिले त घरको मन्दिरमा राख्नुहोस् लक्ष्मी र कुबेरको मूर्ति वा तस्बिर। देवी लक्ष्मीको तस्बिर वा मूर्ति लगभग सबैको घरमा हुन्छ, तर धनधान्य पाउनको लागि देवी लक्ष्मीको साथै भगवान कुबेरको मूर्ति वा तस्बिर राख्न जरुरी हुन्छ। स्थायी धन लाभको लागि घरमा देवी लक्ष्मी र भगवान कुबेर दुवैको पूजा गर्नुपर्छ। भगवान कुबेर उत्तर दिशाका स्वामी मानिन्छन्, त्यसैले उनलाई सधैँ उत्तर दिशामा तपाईले राख्दा राम्रो हुन्छ। त्यसैगरी भगवान गणेशको नृत्य गरेको मूर्ति। भगवान गणेश हर रूपमा मङ्गलकारी हुन्, तर धन लक्ष्मीको दुःख दूर गर्नका लागि नृत्य गरेको गणेशको मूर्ति घरमा राख्नाले निकै शुभ मानिन्छ। भगवान गणेशको यस्तो मूर्ति घरको मुख्य द्वारमा राख्दा राम्रो हुन्छ। यदि मूर्ति छैन भने तस्बिर पनि तपाईले राख्न सक्नुहुन्छ। त्यसैगरी घरमा राख्नुहोस् बाँसुरी। बाँसुरीलाई वास्तु दोष निर्मूल पार्नका लागि निकै खास मानिन्छ। यदि आर्थिक समस्याबाट मुक्ति पाउन छ भने चाहिँ घरमा चाँदीको बाँसुरी राख्न राम्रो हुन्छ। वास्तुशास्त्र अनुसार सुनको बाँसुरी घरमा राख्दा घरमा लक्ष्मीको बास पनि रहन्छ। यदि सुन वा चाँदीको बाँसुरी सम्भव नभए बाँसको बाँसुरी पनि राख्दा राम्रो हुन्छ। त्यसैगरी एकांशी नरिवल। नरिवललाई श्रीफल भनिएको छ र यसलाई देवी लक्ष्मीको स्वरूप मानिन्छ। श्रीफलहरू मध्ये एकाक्षी नरिवल निकै नै शुभ हुन्छ। जुन घरमा एकाक्षी नरिवल राखिएको हुन्छ, नियमित पूजा गरिन्छ, त्यहाँ सङ्कट कहिले पनि नआउने मान्यता छ, न त कहिले धन धान्यको कमी नै हुन्छ। यो चाहिँ वास्तुशास्त्र अनुसारको भनाइ म तपाईँमाझ राखिरहेको छु। त्यसैगरी घरको मन्दिरमा शङ्ख राख्न शुभ हुन्छ। वास्तुका अनुसार शङ्खमा वास्तु दोष हटाउने अद्भुत शक्ति हुन्छ। जुन घरमा शङ्ख राखिएको हुन्छ त्यहाँ जुन कुरा पनि राम्रो हुन्छ। शास्त्रका अनुसार जुन घरको पूजा स्थलमा देवी लक्ष्मीको साथ शङ्खको स्थापना गरिएको हुन्छ र पूजा गरिन्छ त्यहाँ चाहिँ स्वयं लक्ष्मी माताको वास हुन्छ। त्यस्तो घरमा कहिले पनि धनको चाहिँ नाश पनि हुँदैन। यो त थियो तपाईलाई मैले जानकारी गराएको आजको विषयवस्तु। के कस्ता सामानहरू चाहिँ घरमा राख्दाखेरि लक्ष्मीको वास हुन्छ भनेर यो चाहिँ वास्तुशास्त्र अनुसारका केही कुराहरू थिए, मैले तपाईलाई बताएको छु। तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। यो कुरालाई मैले इन्टरनेटबाट साबर गरिरहेको छु तपाईँ माझमा। तपाईलाई यदि मन पर्यो भने सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल दर्पण नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र आगामी दिनमा चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियोहरू पनि फेरि पनि आउने नै छन्। अहिलेको लागि भने म मेनुका आज्ञा चाहन्छु। नमस्ते, बाई बाई।